नमस्कार, आज हामी नेपाली मुद्राको अवमूल्यन त्रासको विषयमा चर्चा गर्नेछौँ। रूसले युक्रेनमाथि आक्रमण गरेपछि विश्व वित्त बजारमा ठूलो हलचल आएको छ। सुरक्षित लगानी मानिने डलरको भाउ ऐतिहासिक रूपमा उच्च भएको छ। डलर र यूरो समान मूल्यमा आइपुगेको छ। त्यसको प्रभाव भारतीय बजारमा पनि पर्न गएको छ, जसको सीधा असर नेपाली रुपैयाँ हालसम्मकै कमजोर बन्न पुगेको छ। नेपाली मुद्रा कमजोर हुँदाका फाइदा नेपालले लिन सकेको छैन भने डलर बलियो हुँदा भने घाटा चाहिँ बेहोरिरहेको छ। नेपाल दुवैतर्फबाट मर्कामा परिरहेको छ। नेपाल राष्ट्र ब्याङ्कले बुधबारका लागि अमेरिकी डलरको विनिमय दर 127 रुपैयाँ 66 पैसा तोकेको थियो। यो मङ्गलबारको तुलनामा 25 पैसा बढी हो। बिहिबारका लागि 127 रुपैयाँ 72 पैसा तोकेको छ। यसरी नेपाली पैसा अवमूल्यन हुनुमा भारतीय मुद्रा बजारमा अमेरिकी डलर भारूको तुलनामा नेपालले भारूसँग स्थिर विनिमय दर कायम गरेको छ। भारतीय मुद्रासँग आबद्ध पेग्ड गरिएका कारण भारूको मूल्य घटबढ भए अनुसार नेपाली मुद्राको पनि मूल्य घटबढ हुने गर्छ। त्यसैले नेपाली मुद्राको अवमूल्यन हुनुमा नेपालको अर्थतन्त्र मात्र कारण हुँदैन। विश्वमा डलरको भाउ ऐतिहासिक रूपमा बढिरहेको कारण लगानीकर्ताको चासो अमेरिकातर्फ बढ्नु हो। रुस युक्रेन युद्धका कारण विश्व वित्त बजार अनिश्चित बनेको छ। युरोपेली अर्थतन्त्र निकै सकसमा छ। अमेरिकामा महँगी उच्च रूपमा बढेपछि त्यसलाई कम गर्न अमेरिकी फेडरल रिजर्भ ब्याङ्कले ब्याजदर निकै बढाएको छ। ब्याजदर वृद्धिका कारण संसारभरिका लगानीकर्ता आकर्षित भएका छन्। त्यसैले डलर अहिलेसम्मकै उच्च मूल्यमा पुगेको हो। 20 वर्षपछि यूरो र डलर समान मूल्यमा आएको छ। भारतबाट समेत डलर बाहिरिएको छ। सिद्धान्तत मुद्रा अवमूल्यन हुँदा मुलुकलाई फाइदा पनि हुन्छ, आयात घट्छ र स्वदेशी उत्पादनले बजार लिन्छ। तर नेपालले यो फाइदा लिन सकेको छैन, किनभने नेपालमा केही पनि उत्पादन हुँदैनन्। सबै कुरा आयात गर्नुपर्ने हुँदा विदेशी विनिमय सञ्चितमा दबाब बढ्न पुगेको छ। त्यस्तै उपभोग्य वस्तुको मूल्य आकाशिएको छ, जसले गर्दा बचत पनि प्रभावित हुन गएको छ। यसरी अर्थतन्त्रमा यसले गम्भीर असर पार्ने भएकाले सरकार सतर्क रहनुपर्छ। डलरको भाउ अझै बढ्ने आशमा वैदेशिक रोजगारीमा गएका टाठाबाठा कामदारहरूले अहिले विप्रेषण पठाउन रोकेका हुन सक्छन्। त्यसबाट विप्रेषण प्राप्त गर्ने परिवारलाई फाइदा हुन्छ, तर मुलुकमा डलर घट्दा अत्यावश्यक वस्तु खरिद गर्न नसक्ने अवस्था आउन सक्ने खतरा उत्तिकै हुन्छ। त्यसैले यति बेला वैदेशिक रोजगारीमा गएकाहरूलाई विप्रेषण पठाउन प्रोत्साहित गर्नुपर्ने देखिन्छ। यो सरकारका लागि महत्त्वपूर्ण काम हुन सक्छ, किनकि देशको अर्थतन्त्र समस्यामा पर्दा कसैको पनि हित हुनेवाला छैन। यसको उदाहरण श्रीलङ्का हो। विदेशी विनिमय सञ्चितको अभाव हुँदा सर्वसाधारणलाई गुजारा चलाउन मात्र कठिन भएन, शासन व्यवस्था नै अस्तव्यस्त भयो र अन्तत प्रधानमन्त्री, राष्ट्रपति आम सर्वसाधारणको निशानामा परे। नेपालमा पेट्रोलियम आयातका लागि ठूलो परिमाणमा डलर खर्च भइरहेको छ। डलरको मूल्य यसरी बढेको बेलामा यसको खपत घटाउने उपाय गर्नु बुद्धिमानी हुन सक्छ, तर यसका लागि पहिलो उदाहरण सरकारमा बस्नेहरू नै हुनुपर्छ। आफूले केही नगर्ने, केवल अरूलाई अर्थी उपदेश दिएर मात्र केही हुनेवाला छैन। यस्तो अवस्थामा उच्च पदमा आसीनहरूले विदेश यात्रा गर्नु हुँदैन। समस्या आइसकेपछि समाधान खोज्दा निकै अलोकप्रिय निर्णय गर्नुपर्ने हुँदा यस्तो अवस्था आउन नदिन अहिलेदेखि नै काम थाल्न ढिला गर्नु हुँदैन। विदेशी मुद्रा प्राप्त गर्ने एउटा माध्यम प्रत्यक्ष वैदेशिक लगानी हो। यस्तो लगानी आकर्षित गर्न सरकारले आफ्नो सामर्थ्यले भ्याएसम्म पहल गर्नुपर्छ। नेपाल लगानी बोर्डले सार्वजनिक गरेको तथ्याङ्कले 2017देखि 2021सम्ममा यस्तो लगानी सामान्य मात्रै बढेको देखाएको छ। यसमा नेपाल चुकेको छ। त्यस्तै पर्यटनलाई प्रोत्साहन गर्ने काममा पनि सरकार सुस्त देखिन्छ। यसैबीच भारतको केन्द्रीय ब्याङ्कले अन्तर्राष्ट्रिय व्यापारमा भारु प्रयोगमा ल्याउने निर्णय गरेको छ। यो निर्णय मूलत रुससँग कच्चा तेल किन्नका लागि गरिएको देखिन्छ। नेपालले डलर तिरेर भारु किनी भारुमा भुक्तानी गर्ने गरेको छ। भारतले ल्याएको यो व्यवस्था नेपाल, बङ्गलादेश, भुटान, श्रीलङ्का, मालदिप्स जस्ता मुलुकका लागि पनि उपयुक्त देखिन्छ। यसका सम्भावित फाइदा र बेफाइदाबारे पर्याप्त अध्ययन गरी त्यो सुविधा लिन नेपालले पहल थाल्नु पनि उपयुक्त हुने देखिन्छ। धन्यवाद।